दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ हेन्सी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिजो तपाईँले स्ट्याटसमा पनि लेख्नु भएको थियो र विभिन्न मिडियामा पनि बोल्दै आउनुभएको छ, म दुर्गेश थापाबाट म कुटिएँ भनेर।
हजुर हजुर,
के हो यो वास्तविक?
यो एकदम रियालिटी कुरा हो। दुर्गेश थापाले हिजो चाहिँ ज्यान मार्ने शैलीमा चाहिँ मलाई आक्रमण गरेको छ। त्यसमा दुर्गेश थापा मेन गिरोह, त्यसपछि नाम जोडिने अर्को रोशन सिंह, त्यसपछि भनेको ओबी रायमाझी, यी तिनजनाले चाहिँ मलाई पिटेका छन्। हान्ने यी मलाई हान्ने कन्फर्म मैले देखेको यिनीहरू हो। मलाई हान्ने मैले हेरिरहेको छु कसले कुटिरहेको छ। अरू पाटापुट्टा हान्ने एक दुईजना अर्को झ्याप्ले दुई चारजना पनि छन्, उनीहरूको चाहिँ मलाई नाम थाहा भएन। तिनीहरूले त मलाई पछि पछि हानिरहेको खोजिरहेको छ। मुख्य हान्ने दुर्गेश थापा, त्यसपछि अभि रायमाझी मुर्की मुर्कीले मुक्का लिएर हान्न आउने, त्यसपछि रोशन सिंह मलाई चाहिँ पुरै हान्नलाई चाहिँ गर्ने र म चाहिँ भाग्न खोज्दा पनि मलाई पछि पछि गएर हान्न खोज्ने यिनीहरूले चाहिँ मलाई चाहिँ यसरी कुटपिट गरेको हिजो दुर्गेश थापाले मेन गिरोहको दुर्गेश थापाको नेतृत्वमा अलरेडी यिनीहरूले सेटिङ मिलाएको रहेछन्। सर जाने बित्तिकै गएर चाहिँ तँ यहाँ हेन्सी भनेर चाहिँ मलाई चाहिँ धकेल्दै धकेल्दै चाहिँ कुट्या छ होइन।
तपाईँले आज मुद्दा के अरे जाहेरी पनि दिनुभयो।
आज मैले जाहेरी दिइसकेको छु तिनजनालाई। अब कानुनले उहाँहरूलाई बोलाउला नि त।
खास त्यहाँनिर के थियो, माहौल के थियो, अलिकति त्यो पनि बताइदिनुहोस्।
त्यो एउटा चाहिँ म्युजिक भिडियो खेल्ने सम्पूर्ण कलाकारहरू, अग्रज कलाकारहरूले चाहिँ गरेको एउटा कार्यक्रम हो, पिकनिक कार्यक्रम। त्यसमा चाहिँ मलाई पनि त्यो संस्थामा आबद्ध केही साथीहरूले बोलाउनु भएको थियो। अनि ल ठिक छ, म पनि त्यसमा गएँ र म पनि त्यहाँ पिकनिकमा रमाइलो गरिरहेको थिएँ। रमाइलो भन्नाले अब हामी जाँड रक्सी त केही खाँदैन, तैपनि साथीभाइसँग हाँसे मजाक रमाइलो ठट्टा पारामा गफसप चल्दै थियो दाईहरूसँग, ठुल्ठुला दाईहरूसँग, अग्रज गायक दाईहरूसँग। त्यसपछि त्यत्तिकै बस्दाखेरि बसिरहँदाखेरि बेलुकाखेरि खाना खाने समय भएर मैले खाना खाइसके पछाडि 4-5 बजीको कुरा हो, एउटा दाईसँग कुरा गरेर बसिरहँदाखेरि चाहिँ एक्कासी दुर्गेश थापा आएर चाहिँ ह्यान्डसेक गरेको मलाई र अर्को एकजना दाई पनि हुन्थ्यो उहाँलाई। त्यसपछि मलाई फेरि दोहोऱ्याएर ह्यान्डसेक गर्न खोजिसकेपछि उसले मलाई यसरी निहालेर हेरेर चाहिँ हेन्सी भने त हेर्नुहोस् न, उसले मलाई बिस्तारै बिस्तारै धकेल्दै थियो, धकेल्दै धकेल्दै मेरो घाँटीमा समात्यो। घाँटीमा समात्ने बित्तिकै अब मैले चाहिँ के सोचेँ, अब झगडा हुनु पऱ्यो, अब झगडा पर्छ, मैले आफ्नो चेन चाहिँ सेभ गर्छु भनेर चेन छुट्नुलाई उसलाई हात पनि उसको साइड लगाएँ, फेरि हात छोड्यो। त्यसपछि फेरि के भने अब उसका त्यो अभि रायमाझीदेखि लगाए रोशनका सबै अब उसलाई टोलीहरू देख्यो होला, उसलाई आँट आयो। त्यसपछि अब हानौँ भनेर चाहिँ अनि उसले हात हाल्न थाल्छ, अरू माथिबाट आउने र चाहिँ पुरै माथिबाट हान्ने भनेको मेन भनेको अभि रायमाझी र रोशन सिंहले मलाई हानेको छ, मलाई थाहा छ, मलाई चाहिँ हानेको छैन पनि भनेका छन् तिनीहरूले नै, केही साथी उनीहरूले फोन गरेर। तर तिनीहरूले मलाई हानेको छैन भन्दैमा मलाई हान्न जाँदाखेरि दाम्लो चुडाले चाहिँ त्यो छुट्टिने मान्छेलाई चाहिँ लछारेर चाहिँ कुट्न गएको भिडियो क्लिप्सहरू छ, जुन भिडियो क्लिप्सहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा रोशन सिंह छर्लङ्ग देखिएको छ हो। त्यसपछि दुर्गेश थापाको टाउको पनि देखिएको
त्योभन्दा पनि तपाईँहरूको स्टार्टिङ चाहिँ कहाँबाट भयो, कसरी
छ। स्टार्टिङै केही स्टार्टिङै छैन क्या। म बसिरहेको अवस्थामा आक्रमण गरे हो, अचानक आक्रमण गरेको हो।
यो कसरी पत्याउने हामीले र दर्शकहरूले कसरी पत्याउने?
कसरी पत्याउने
तपाईँ त्यहाँनिर बसिराख्नु भएको छ, मैले एक्कासी आएर तपाईँलाई अट्याक त गर्दिनँ होला नि।
सोध्नु न। त्यहाँनिर चाहिँ त्यहाँ जति पनि कलाकार छन् 200-300 जना मान्छे थियो होला होइन, 100-150 जति थिए ती सबै त्यो एकअर्कामा दुर्गेश थापा लगाए सबैले चिनेका मान्छे हुन्, सबै मैले पनि चिनेको मान्छे, प्रायः मैले पनि धेरैलाई चिनेको हो। त्यहाँ कोही पनि नयाँ छैन त्यहाँनिर, सबले एकअर्कामा चिनेको हो। कुनै कुनै नयाँ हुन सक्थे, उनीहरूले देखेको छ, कसैले मलाई वाच गराएको छन्, कतिले वाच गराएको छैन होइन, र देख्ने भन्ला पनि भोलि होइन, मेरो केही गल्ती छैन, म बसेर म त अरू दाईहरूसँग हाँसे मजा गर्दाखेरि हात हालेको छ मलाई, यसरी चाहिँ कुटपिट भएको छ। दुर्गेश थापाले मलाई चाहिँ लडाएर लात्तीले पनि हानेको छ। पछि अभि रायमाझी मुक्का सुक्काले मुर्कीले हान्न आउने अनि मलाई लखेट्ने फलोअप गर्ने भनेको यी दुईजना हुन्, यिनीहरूको कुट्ने हुन्। त्यसो दुर्गेशले कुटेको छ यिनीहरू, त्यो त भिडियोमा पनि देखिन्छ क्या, यिनीहरूले मलाई त्यहाँ खल्ला बैला भएको
तर तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि मेरो यदि गलत थियो भने मलाई आएर सम्झाउनु पर्थ्यो भनेर त्यहाँनिर त तपाईँले एउटा केही न केही तपाईँको पनि त एउटा कमजोरी रहेछ भन्ने कुरा त्यहाँनिर त हामीले बुझ्यौँ, दर्शकहरूले पनि त बुझ्नुभयो नि त त्यहाँनिर।
हो। कसरी ए बाबा, तपाईँलाई सिधै मान्छेले आक्रमण गरिसके पछाडि चाहिँ पुरै माथिबाट चाहिँ सबै मान्छेले मैमाथि खनिसके पछाडि त्यहाँ 5-7 जना मैमाथि खनिसके पछाडि म तिनीहरूलाई सम्झिनेपट्टि के भनेर मैले कसरी त्यो सोच्ने कसरी सक्छु? म त ज्यान बचाउनु कसरी चाहिँ भाग्ने तर्फमा पुरै छलिराखेको हुन्छु, उनीहरूले हानिराखेको छ, भाग्दा पनि लडाए, त्यसपछि फेरि दुर्गेश लात्ती त्यसै फेरि उठेर भाग्दा पनि फेरि लच्छर पच्छर गर्दा गर्दा फेरि हान्न गए रोशन सिंह रवि रायमाझी, यी हुन् हान्ने मलाई दुर्गेश थापा मेन, अनि सेकेन्डमा पर्ने यी दुईजना हुन्, अर्को एकजना झ्याप्ले पनि छ जसको नाम चाहिँ के छ एउटा पुडा सैनी भन्ने होइन, ऊ पनि हो, यिनीहरूको साथी हुन्। अब यी दुईजनाले यी तिनजनाले बोल्ला नि त ऊ को भन्ने कुरा।
तर तपाईँले भन्दै हुनुहुन्छ मलाई त्यति तिन चारजनाको एउटा ग्रुपले मलाई नै हमला गर्यो, मलाई कुटपिट गर्यो भन्दै गर्दा तर तपाईँको चोट त कुनै ठाउँमा देखिँदैन नि त।
मैले चेकअप गराएँ, मेरो मेडिकल रिपोर्ट छ हो, हेर्न सक्नुहुन्छ हो। घाउ चाहिँ यहाँ चाहिँ दर फराएको छ हेर्नु होइन, यहाँ छालाहरू चाहिँ उत्रिरहेको छ हेर्न सक्नुहुन्छ। अनि मेरो यहाँ मुखभित्र घाउ छ, मैले हिजोको भिडियोहरू पनि चेक गर्नु होला होइन, अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ, म देखाइदिन्छु होइन।
देखाउनुहोस्, हेरिदिउँ
यहाँ जुम गरेर देखाउनुपर्छ, तपाईँहरूले त छुट्टै लिनुहोस् त अहिले होइन, म देखाइदिन्छु, तपाईँले त्यो खाल्नुहोस् खिचेर होइन, यहाँबाट भन्दा पनि।
ल।
अनि छातीमा मलाई प्रब्लम दुखिरहेको श्वास लागेको कारणले गर्दा चाहिँ मैले चेकअप गरिसकेपछि चाहिँ छातीमा अलिकति तपाईँको अलिकति थोरै समस्या छ, त्यस्तो अलिकति गाह्रै चाहिँ छैन, तपाईँलाई चाहिँ औषधि खानु छ, मलाई डक्टरले औषधि दिएको थियो, एक्सरे सबै गरिसके पछाडि अनि ढाडको पनि गऱ्यो, ढाडमा पनि अघि तपाईँले सबै कुरा दियो होइन, रिपोर्ट छ त्यो रिपोर्ट पनि देख्ला होइन, ठिक छ मलाई ल ठिक छ, म त्यति सिरियसमा भइनँ होइन। अनि यिनीहरूले गुन्डागर्दी शैलीमा आएर चाहिँ यिनीहरूले कुट्ने, यिनीहरू कतिसम्मको दादा हुन् नेपालका दादा कलाकार। मयौँ भनी तिग्रा ठुलो बनाउने, देखाउने, हिरो बन्ने, मोडल हो भन्ने, सिङ्गर गायक भन्ने, म चर्चित भन्ने, अनि गएर अनि चाहिँ गएर चाहिँ एउटा सेलिब्रेटी जस्तो मान्छे भएर हामी पब्लिकलाई हात हाल्ने, यस्तालाई कसले चाहिँ राम्रो सोध्छ? भोलि पब्लिकले पनि राम्रो सोध्दैन। यदि साँच्चीकै राम्रो मान्छे हो भने मलाई उनीहरूले चाहिँ भाइ ठिक छ, कुनै कुनै कुरामा चित्त दुखिया थियो होला दुर्गेश थापाको, मलाई भन्न सक्थ्यो नि त, ल मैले गल्ती स्वीकार्दै पनि होला, ल के बोलेँ त मैले दुर्गेश थापालाई, के भनेँ त, के कारणले मलाई पिटोले, त्यो कारण उसले खुलाउनु पर्छ। ठिक छ, भोलि उसलाई उसको बारेमा मैले के नराम्रो बोलेर चाहिँ ठिक छ, त्यो विषयमा पनि मैले पनि के गर्नुपर्छ, मैले पनि त्यो विषयमा मलाई कानुनले भन्ला, म गर्न रेडी छु हो। हो नि भने चाहिँ दादा तिग्रा देखाएर चाहिँ हातमा बियर can बियरको बोतल बोकेर आएर चाहिँ बियरको ताल मारेर चाहिँ हामीमाथि हातपात गर्ने, आज मलाई मात्र हातपात गर्दैन यिनीहरूले, यिनीहरूले भोलि अर्कालाई पनि हातपात गर्न सक्छन्। अब मेरो ज्यान त सुरक्षित छैन क्या, यिनीहरूले भोलि मलाई जुनसुकै नै हान्न सक्छन्, यिनीहरूले त हान्छन्, यो कन्फर्मै हो, यिनीहरूले अब छोड्दैन क्या, यिनीहरू हातपात पर्न पल्किसकेका मान्छे हुन् क्या। बाहिर देख्दा सोझो, रोशन सिंहसँग मेरो के दुश्मनी थियो र रोशन सिंहले मलाई हातपात गरेको? न त रोशन सिंहको बारेमा कहिले मैले मिडियामा केही एक शब्द बोलेँ, न त चाहिँ अभिराय र माझीको बारेमा मैले कुनै एक शब्द केही बोलेको थिएँ, न त कुनै केही शब्द नै बोलेको थिएँ हो। एउटा अन्तर्वार्तामा दुर्गेश थापा मैले मन पर्दैन भनेर बोलेको थिएँ, त्यति मेरो गल्ती छ भने ल ठिक छ, त्यो गल्ती पनि म ल भोग्न तयार छु, मैले मन पर्दैन भन्न पाउँदिनँ हो। अन्य के विषयमा चाहिँ बोलेर मलाई चाहिँ उसले चाहिँ मलाई हातपात गरे? अनि रोशन सिंहको मसँग के दुश्मनी? मसँग पहिला भेटेर चाहिँ मसँग सँगै कफी खाएको मान्छे हो, मसँग राम्रो सम्बन्ध थियो, कुनै ती नराम्रो थिएन। एक्कासी मलाई हिजो किन आक्रमण, के दुश्मनी रोशन सिंहसँग मैले के गरेँ? यो कुरा पनि सबै चाहिन्छ, किन हात हालियो? अनि यस्तो दुनियाँ अनि ठुलो कुरा गरेर चाहिँ हुने, एउटा गायक तथा सर्जक भनेर एउटा गायक तथा सर्जकले गर्ने त्यही हो, हो एउटा पब्लिकमाथि यसरी हात हाल्ने, कुट्न जाने, दुर्गेश थापाले कुट्यो भन्दै पछि पछि गएर चाहिँ मलाई हान्ने, यिनीहरू राजा डन हुन् त
तपाईँले हिजो मात्रै, तपाईँको घटना हिजोको मात्रै होइन त, हिजो मात्रै, आज दिनभरिमा कतैबाट केही बुझ्नु भयो कि भएन?
हो
मैले के कारण रहेछ, के कारणले म यसरी कुटिएँ?
छैन। मैले बुझेअनुसार कसैले पनि मलाई अब यो दुर्गेश थापाले यो गरेर फलानाले कुटी खाएको भनेर कसैले पनि मलाई केही भनेको छैन। मलाई कल त आएको छ, तिनीहरूले कल गरिरहेछन्, एक दुईजनाले गरिरहेछन् होइन, तर मैले उनीहरूको कललाई मतलब गरेको थिएँ। म कानुनी प्रक्रियामा गइसकेको छु। यदि ठिक छ भोलि गल्ती छ भने म सजाय भोगौँ ल, होइन भने गल्तीको सजाय तिमीहरूले भोग्नुपर्छ, कानुनी कठघरामा ल्याउनुपर्छ तिमीहरूलाई। मैले चाहिँ आफ्नो कानुनी प्रक्रिया पुऱ्याएर तिमीहरूलाई चाहिँ निवेदन दिइसकेँ भनेर मैले उनीहरूलाई भनिदिइसकेको छु।
तपाईँहरू एउटा पार्टीमा हुनुहुन्थ्यो, सबैसँगै एउटै पार्टीमा, तर सबैजना अलिकति हुन्छ नि मदिरा सेवन गरेर नै बस्नु भएको थियो।
हजुर हजुर हजुर,
त्यो आफ्नो
सब त्यो बियर उनीहरूलाई थाहा छैन क्या, त्यहाँ खाएकै सबैले मलाई सबैले खाएका छन् क्या होइन, बियरको ताल छ उनीहरूले त्यो होसमा बेहोसमा के गरेर थाहा छैन, उनीहरूलाई फ्रेसमा थाहा पायो होला फलानसँग झगडा भयो भन्ने कुराहरू।
त्यो प्रोग्राममा तपाईँ पनि त चोखो त हुनुहुन्थेन,
कसले भने मेरो मेडिकल चेक गर्नुहोस् न, हिजै पनि चेक गरेको छु, सबै हेर्नुहोस् न, म केही नखाने त्यहाँ सबैले देख्छ मैले के खाएको छु भन्ने कुरा। त्यहाँ ठुला ठुला राम्रा चलेकै कलाकारले पनि म के खान्छु के खाथेँ, म फ्रेस थिएँ कि थिइनँ भन्ने कुरो त्यहाँबाट उनीहरूले पनि बोल्ला नि त, मेरो कुरा झुट लाग्यो त।
तर तपाईँको भिडियोमै बोलिरहेछन् कि कतिपय मान्छेहरू जे यो बसे प्रोग्राममा गए, बसे जाँडसाँड खाए, त्यो भना।
अरे बाबा म अहिलेसम्म केही नखाने मान्छे हो, न जाँड रक्सी खान्छु न केही खान्छु। मैले बदामको जुस खाएको हो, एउटा रेडबुल खाएको हो। त्यहाँ त्यो दिदी पनि हुनुहुन्छ रेडबुल। मैले चाहिँ हाम्रो अर्जुन सापकोटा दाई, जय देवकोटा दाईसँग चाहिँ तिनवटा रेडबुल लिएर चाहिँ तिन दाजु मिलेर दादा एक एकवटा रेडबुल चाहिँ खाउँ भनेर चाहिँ दादासँग रेडबुल खाएर चाहिँ म यतापट्टि साइडमा लगाएर अर्को दाईसँग कुरा गरेर बस्दा चाहिँ एक्कासी मलाई आएर चाहिँ दुर्गेश थापाले चाहिँ मेन गिरुवा नै दुर्गेश थापा हो। दुर्गेश थापा के यो देशको अब नेपालको के डन कलाकार हो त? के अब ठुला पाखुरा देखाएर के अब मान्छे कुट्दै हिँड्ने हो त? दुर्गेश थापालाई चाहिँ अब चाहिँ के अब मान्छेले डन कलाकार रूपमा घोषणा गर्नु पर्यो, यो त खत्रै मान्छे हो है भनेर दिनु पर्यो होइन। ऊ भने त डनसँग हामी डराएर बस्नु पर्यो। अब अभि रायमाझी के डन हो त? अनि रोशन सिंह के अब चाहिँ अर्का कुरा सुन्दै गएर चाहिँ मलाई चाहिँ कुट्ने, अब रोशन सिंह पनि के अब डन हो त? यो देशका डन कलाकार हुन् त यिनीहरू, के हो त?
मैले के गरेँ त? ल मेरो गल्ती देखाउ न त, ठिक छ म सजाय भोग्छु, गल्ती नभई मलाई आएर कुट्ने, मलाई सबै कुट्ने थिए। 5-7 जनाको ग्रुपै छ क्या दुर्गेशको, त्यो सबै टोली जो जुन छन् है, कुनै कुनै छुट्या होला नि, मलाई लाग्छ पडाङ पडुङ पडाङ पडुङ पडाङ पडुङ हानेको छन्। म सानो मान्छे छल्लेर यताउता लडै लडै उठेर उठेर भागेँ, म नभागे भए यिनीहरूले छ नि कि त मलाई एकदम सिरियस केसमा सिरियसली बनाइन्थे, उपचार गर्दा नलाग्ने र हस्पिटल भर्ना गराउने र चाहिँ पछि उपचार गर्ने बनाइन्थे होइन। यदि म भागेको थिएँ, म नभागेको थिएँ भने कि मलाई मार्थे? म भागेर 3 कालाबाट हाम फालेर 1 किलोमिटर दौडेर गएर चाहिँ भागेर गएपछि अब म सेफ छैन, यहाँ बस्नु त ठिक छैन चाहिँ म हत्ता न पत्ता गरेर चाहिँ म भागेर चाहिँ नहिँड्ने भए यिनीहरूले मलाई मार्थे हिजो। यिनीहरूले जुनसुकै बेला पनि आक्रमण गर्न सक्छन्। अब यिनीहरूसँग मेरो रिसिभी अब यहाँबाट झन् बढ्यो, यिनीहरूले मलाई झन् अब के गर्यो भने अब यिनीहरूले मलाई झन् बढी एक्सन लिन्छन्, यिनीहरूले मलाई जहाँ भेट्यो त्यहाँ हान्छन्। मेरो ज्यानको सुरक्षा छैन, अब मलाई त्यो चाहियो हो। अब यदि कानुनमा छ भने चाहियो, त्यो त मेरो अधिकार हो नि त, म सुरक्षित साथ हिँड्न पाउनु पर्दैन हो। भोलि मैले खुलेआम कुनै म पनि कुनै प्रोग्रामतिर साथीभाइले बोलाउन जान्छु, यिनीहरूको इन्ट्री भएको रहेछ भने यिनीहरूले मलाई त्यहाँ पनि हातपात गर्न सक्छन्। यहाँ त हरेक कुराहरू छ, यहाँ सबै कुराहरू हेर्नु पऱ्यो नि त। यी डन कलाकारहरूलाई त अब कानुनी कर्खरामा ल्याएर कानुन अनुसार गल्ती गरेको छ भने त ठिक छ, गल्ती मेरो होला कि उनीहरूको होला, दुईवटामा एउटाको त होला, दुई पक्षमा एउटाले सजाय त भोग्नु पऱ्यो नि त, त्यो चाहियो मलाई।
यो हामीले चाहिँ कसरी बुझौँ, यो त्यो प्रोग्राम चाहिँ तपाईँलाई नै कुट्नलाई नै राखेको प्रोग्राम हो कि के हो?
होइन त्यो त्यस्तो सोच्ने म्याम, त्यस्तो सोच्नु भनेको फेरि
त्यहाँनिर तपाईँले भन्नुभयो नि के अरे 5-7 जनाले नै कुटे, त्यहाँनिर हेर्ने मान्छेले छुट्याइएन।
तर के भनेको छन् भने मान्छेले के भनेको छन् भने मलाई चाहिँ मैले प्रहरीमा चाहिँ जुन दर्ता अहिले गएर त्यो निवेदन दिँदा पनि यो त आयोजकले हेर्ने पनि कुरा हो, तपाईँले किन आयोजकले हेरेन भन्ने कुरा पनि गर्नुभयो प्रहरीको त्यहाँ जुन उयो मान्छेले होइन। अब आयोजकको यसमा केही दोष छैन, आयोजकले मलाई कुट्न बोला होइन, आयोजकले मलाई इन्भाइट गरेको हो, त्यसमा म पनि संलग्न भएँ, उनीहरूलाई नै बोलाएको हो र आएर चाहिँ झैझगडा गरेको हो। अब ठिकै छ, यसमा आयोजकले पनि अब आयोजकको कुरा पनि अब चाहिन्छ भने ठिक छ, आयोजकको लागि नै म झिकाउला भनेर मैले भनेको छु, आयोजक पनि लाउनुपर्छ भन्ने जस्तो कुराहरू प्रहरीले गरेको छ कानुनले होइन। त्यो अनुसार अगाडि बढौँला। अब आज निवेदन परिसक्यो तिनजनामा, दुर्गेश थापा, रोशन सिंह, अभि रायमाझी, एकजनाको नामै थाहा छैन मलाई, चिन्दै चिन्दिनँ, एउटा के पुडा सैनी भन्दा छन्, त्यति धेरै डिटेलमै थाहा भएन क्या होइन। अनि अब उहाँहरूलाई चाहिँ अब निवेदन दिइसकेको छ, अब कानुनले बोलाउला भोलि, अब कानुनले ल्याएर कानुनले छलफल गरौला के गरौला होइन। अनि मेरो चाहिँ अब मलाई चाहिँ 3 चोटि 4 चोटि सबै घाँटीमा समाते दुर्गेश थापा, अरू कसैले घाँटीमा टच गरेको छैन, यो कुरा सबैले देखाएको छ। र घाँटीमा समात्दाखेरि मेरो जुन सुनको चेन छ 1.5 तोलाको, त्यो बिलसहित देखाएको छु। फेरि मान्छेले यहाँ फेरि के के सोध्न सक्छन्, प्रहरीमा सबै देखाएर यो भनेर सबै देखाएर चाहिँ सबै आफ्नो सबै कुरा पेस गरेर दुर्गेश थापाले घाँटी समातेको छ, 3 चोटि समातेको छ। यहाँ समाते यसो झाङ्गल चाहिँ दुर्गेश थापाले मेरो चेन चुडाले हो, उसको हातमा चेन गएको, उसले भुइँमा खसालो, त्यो कहाँ गयो त्यो मतलब भन, मेरो चेन लुच्ने दुर्गेश थापा हो, दुर्गेश थापाले तिर्नुपर्छ।
तपाईँले त्यति ठुलो कलाकारलाई वो के अरे दुर्गेश थापा भनेर त एउटा दुनियाँले चिनेको एउटा कलाकार जस्तो व्यक्तिलाई तपाईँले सुनचोर भनेर आरोप लाउनु मिल्छ तपाईँले?
मलाई थाहा भएन क्या, दुनियाँले सुनचोर भनिनँ मैले, सुन त्यो लुछेको भनिछु, लुछेको छ, सुन लुछेको उसले लुछेको छ। सुन्नु, तपाईँ र म झगडा पर्दाखेरि तपाईँको घाँटीको सुन मैले लुछेर चाहिँ तपाईँले मैले हराइदिएँ भने त्यो तपाईँले मलाई छोड्नुहुन्छ कि के गर्नुहुन्छ त? मेरो छोड्नुहुन्छ? लिन्छ नि त। त्यो त दुर्गेश थापाले लुछ्यो भने त त्यहाँ प्रश्न छ।
त्यहाँको आयोजक चाहिँ को थियो नाम भनिदिनुहोस् न त।
आयोजक नेपाल भिडियो कलाकार सङ्घ भन्ने एउटा के संस्थाको नाम हो, उहाँले गरेको। आयोजकसँग नजाउँ कि आयोजकले त केही गल्ती नै गरेको छैन।
होइन,
हो, म्युजिक भिडियो कलाकार सङ्घ।
त्यहाँ भएको आयोजकले पनि त तपाईँलाई त्यो हिजो जुन भएको थियो घटना त्यो मिलाउन त सक्थ्यो नि त।
अब यस्तो त्यहाँ को मिलाउने, त्यहाँ बिचरा होइन, अब त्यो सबै त्यो आयोजक टोली नै एकदम निशब्द क्या, के भयो के भयो के भयो के भयो, फल हेन्सीलाई कुट्यो भनेपछि सबैजनाले पछि छक्क पऱ्यो, किन कुट्यो भने सबैले पछि खोजे। त्यो बेला सबै खाना खाने समय थियो, सबैजना चाहिँ अब पिकनिकको लागि चाहिँ खाना थालेर बसेको थियो, कोही लामी थियो, कोही इन्जोय गरेको थियो, सबै आफ्नो पारामा कोही मोबाइल चलाएको थियो, कोही आफ्नो ठाउँ नाचेर बसेको थियो, आफ्नै तरिकामा थियो क्या। तर यिनीहरू के थियो भने चिल पार्टी, जाँड चाहिँ बियर खाएर चाहिँ पुरै चाहिँ जाँड खाएर चाहिँ पुरै चाहिँ रिल्याक्स पारेर साइडमा आएर चाहिँ हुल्दुङ्गा गर्दै चाहिँ बसिरहेको छन्। अनि चाहिँ मलाई चाहिँ अब यो हान्नुपर्छ भने थाहा पाएर छन्। अनि यिनीहरू त्यही सेटिङमा मलाई हानेका हुन्।
अब तपाईँको भनाइ चाहिँ के, माग चाहिँ के त? अब
मेरोमा के हो भन्दाखेरि मेरो ज्यानको सुरक्षा मलाई चाहिन्छ। दुर्गेश थापादेखि लगायत यी तिनजनाले मलाई फेरि पनि आक्रमण गर्न सक्छन्, यो कुरा हो होइन। अब मलाई पनि कहीँ जाँदाखेरि रिस्क छ, यिनीहरूसँग मात्र रिस्क छ, मेरो कोहीसँग रिस्क छैन, यिनीहरूसँगै छ। अब मलाई कहीँ के भयो कि यो सम्झिनुहोस् कि यिनीहरूले नै हान्छन्, यति सम्झिनुहोस्। यिनीहरू त्यो भएपछि यिनीहरूले मनमा नै माइन्ड मेकअप पनि गरिसकेका छन्, यिनीहरूले मलाई दुश्मनी बनाएको छन्, अब मसँग रिसिभी लिएका छन्। अब म त तिनीहरूलाई हान्न सक्दिनँ, सम्भव छैन, म तिनीहरूसँग झगडा गर्न चाहन्छु, तर तिनीहरूले मलाई हान्छन् होइन।
खास तपाईँसँग दुश्मनी नै नभइकन तपाईँको ज्यानको खतरा कसरी भयो भन्ने कुरा आयो क्या?
अभि रायमाझी भन्ने मान्छेलाई म पर्सनली चिन्दिनँ, सिधा कुरो। मैले हिजो सोधेँ यो मान्छेको भन्दाखेरि सबैले भन्छ यो अभि रायमाझी चिने होइन, उहाँ को हो मलाई थाहा छैन, म चिन्दिनँ। कलाकारले भन्दा चाहिँ मलाई थाहा छैन, फेरि म चिन्दिनँ नि त, सिधा कुरो होइन। को अभि रायमाझी मलाई थाहा छैन होइन, थाहा छैन। अनि मैले चिनेको भनेको दुर्गेश थापालाई पनि पर्सनली चिने होइन, भिडियोतिर देखिया हो, विभिन्न कन्ट्रोभर्सीमा आएको मान्छे हो भन्ने कुरो थाहा छ मलाई हो। उसले यसो यसो भनेको उसको कुराहरू मैले त्यो न्युजमा सुन्ने हो, पर्सनली उसलाई पनि म चिन्दिनँ। अर्को कुरा रोशन सिंह भन्ने मान्छेसँग चाहिँ मैले पर्सनल्ली भन्दा पनि मैले एक दुईचोटि भेटेर कफी खाएको छु। कफी खाँदाखेरि ऊ र म चाहिँ ल एउटा जस्तो साथी, ऊ र म एकअर्कामा तपाईँ तपाईँ चल्थ्यो, एउटा चाहिँ जस्तो एउटा रिलेसन जस्तो एउटा साथी जस्तै मान्छे हो। उसले किन आक्रमण गर्यो भन्ने कुरा हो, म त्यहाँ छक परेको छु होइन। अथवा दुर्गेशलाई चाहिँ मैले कुट्न खोजेँ भनेर चाहिँ गएर चाहिँ दुर्गेशलाई बचाउन चाहिँ दुर्गेशको सपोर्टले मलाई कुट्न आएको हो कि, अथवा चाहिँ अब मलाई मनै नपरेर कुट्न आएको कि के कुट्न आएको थियो हो। यस्ता यस्ता कुरा किन कुटियो, यो कुरा पनि छामी हुनुपर्छ र मेरो सिक्रीको क्षतिपूर्ति पनि दिनुपर्छ। यो दुर्गेश थापाले तिर्नुपर्छ, फेरि अरूले होइन। अरूले त मलाई घाँटीमा टच गरेकै छैन। मेन गिरुवा नै दुर्गेश थापा हो, हिजोको मेन मुख्य खेलाडी, मुख्य चाहिँ त्यहाँको चाहिँ बोस नै दुर्गेश थापा, उसको परिचालनमा अरू आए हो। त्यही भएर चाहिँ अब आज मलाई कुटपिट भयो, भोलि अरू दुर्गेश थापालाई नराम्रो भन्ने होला, यिनीहरूले फेरि अरू दुर्गेश थापाले अरूलाई पनि कुट्न सक्ला, अरूको पनि ज्यान सुरक्षामा सुरक्षित छैन है। डल्लै दुर्गेश थापालाई गाली गर्छ, यिनीहरूले तिनीहरूलाई पनि हान्न सक्छन्। विचार गर्नुहोस्, यिनीहरूको ग्याङै रहेछ मान्छे कुट्ने। त्यो महोत्सव मेला जहाँ जाँदा पनि अब चाहिँ ग्याङ हुँदो रहेछ यिनीहरूको, मैले बुझिसकेँ। हिजो पनि त्यो ग्याङै गरेका छन्, होइन भने किन त्यो अरू प्लस भयो भन्ने पनि कुरा हो। यी ग्याङहरूले चाहिँ आफूलाई सके भने सके, नसके यिनीहरू अरूलाई नै यिनीहरूले चाहिँ ब्याङ्क हानेर हिँड्ने टार्गेटका यसरी यस्ता मानसिक बनाएर चाहिँ हिँड्ने मान्छेहरू यस्ता डन पारामा एउटा दादागिरी पारामा देखाउने कलाकारको रूपमा लिन्छु मैले।
तपाईँले प्रहरी कहाँ उजुरी त दिनुभयो, अब कस्तो खालको उजुरी दिनुभयो? मलाई सुरक्षा चाहियो।
सिधै कुरो मैले के भनेको छु भने यिनीहरूले जुनसुकै बेला पनि म हातपात गर्न सक्छन्। आज यिनीहरूसँग मिले पनि यिनीहरूले भोलि पनि मलाई हातपात गर्न सक्छन्। यो कुराको यिनीहरूसँग पुरा रूपमा चाहिँ उ गर्नु जरुरी छ। यिनीहरूले मलाई हातपात गर्न सक्छन्। अर्को छ मेरो चाहिँ अब त्यो मेरो चाहिँ जुन त्यो चेनको क्षतिपूर्ति चाहियो, जसमा दुर्गेश थापाले लुसेको छ होइन, होला उसले घाँटीमा सदा तानेपछि उसले तानेको हो, मलाई थाहा। मैले कतिचोटि सेभ गर्न खोजेँ, तर पनि उसले के गर्यो भने मलाई घाँटीमै समातेको क्या, उसले मलाई पुरै ठेल्ले ठेल्ले घाँटीमै समातेछ क्या। उसको टार्गेटै घाँटीमा, उसले उसको सुनलुटी मन सायद थिएन होला, त्यो कुरा मान्न सकिन्छ। उसले घाँटीमा समातेर तानेर उसले सबै कुरो मेरो छता चुला बनाएपछि त्यसको जिम्मा त ऊ लिनुपर्छ नि त। उसले चोरेन होला हो, उसले चोर्न गएन होला, तर घाँटीमा समातेर चुना लगेपछि त मेरो सिक्री हराउने त ऊ हो नि त, उसको मुठी हो नि त। अनि उसले नदिए कसले दिन्छ? यो क्षतिपूर्ति उसले दिनुपर्छ। र अरू मयु दादा भन्ने जुन रोशन सिंहदेखि लगायतको अभिरायमाई छन्, यस्ता यस्ता टोलीलाई पनि अब कानुनले के गर्छ, कस्तो चाहिँ प्रक्रिया अगाडि बढाउँछ होइन। ठिक छ, भोलि गल्ती कसको छुट्याउला होइन। अब भोलि चाहिँ सुरक्षा चाहिँ छैन मलाई पनि। अब भोलि नै छलफल हुन्छ, भोलि उहाँहरूलाई 10 बजे बोलाएको छ, नेपाल प्रहरी महाराजगञ्जबाट चाहिँ उहाँहरूलाई फोन गरेको छ भन्ने कुरा आएको छ र मलाई पनि बोलाएको छ। हेरौँ अब के हुन्छ, अब भोलि नै थाहा हुन्छ।
हामी अन्तिममा छौँ, के छ तपाईँको भन्नुपर्ने जति अहिले तपाईँलाई हेरिराख्नु भएको छ दर्शकहरूलाई र प्लस दुर्गेश थापाहरूलाई के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ उहाँहरूलाई।